दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। हिजो मात्रै बालेन शाहलाई नेकपा एमालेका कार्यकर्ताले दिएका थिए धम्की, सुरक्षित भएर हिँड्नुहोस्, तपाईँको घर पनि फोडिन सक्छ, तपाईँ पनि तोडिन सक्नुहुन्छ। आज त्यसैगरी बालेनको घरमा भयो तोडफोड। घन्टी बजाइरहेका बालेन शाहले के दिन खोज्दैछन् त सन्देश? काठमाडौँ 5 का मतदातासँग प्रदीप पौडेलले भने सबै गर्ने भन्दिन तर केही बिगारेको छैन। धनकुटामा निर्वाचन सुरक्षा प्रहरीलाई तालिम दिन सुरु। गगन थापा भन्छन् काङ्ग्रेसको कार्यकालमा युवाहरू विदेशिनु पर्दैन, देश तरकारी छानेको जस्तो होइन, भरपर्दो व्यक्ति चुन्नु पर्छ। काठमाडौँ 4 का काङ्ग्रेस उम्मेद्वार तिमिल्सिना भन्छन् भरत बनेर अयोध्या सम्हाल्छु। मतदातासँग प्रत्यक्ष संवादमा उम्मेद्वार शङ्कर पोखरेल के भन्दैछन् त? सुशासन र समृद्धिको अडानसहित मोरङ 6 मा डाक्टर शेखर कोइराला। सुधारिएको काङ्ग्रेस जनता र राज्य दुवैलाई न्याय दिन्छ, गगन थापाको भनाई। विकासको रोडम्याप लिएर पोखरेल मतदाता समक्ष गएको जिक्र। 35 वर्षदेखि शासन गरेका काङ्ग्रेसका नेता भन्छन् भरपर्दो पार्टी र व्यक्तिलाई चुन्न नसके देश प्रयोगशाला बन्छ। प्रवक्ता चालिसे दर्जनौं मुद्दा लागे तर जनताको सेवाबाट विचलित भइन खड्ग फागो। 2048मै 9 सिट जितेको नेकपाको 2082मा के हुनेछ फेरि एकपटक अग्नि परीक्षा। बालेनको घरमा गेट फुटाइयो, चोरीको आशंकामा अनुसन्धान गर्दै प्रहरी। गुल्मी क्षेत्र नम्बर 1 मा रोचक बन्दैछ प्रतिस्पर्धा, कसले मार्ला त बाजी? मतदातासँग प्रत्यक्ष संवादमा उम्मेद्वार शङ्कर पोखरेल। बाजागाजा र बबरमहलमा बक्स कलभर्ट निर्माण गरिँदै। महेश बस्नेतको अपिल अधुरा योजना पूरा गर्ने दृढ प्रतिबद्धतासहित आएको छु, भोट मलाई नै दिनुहोला। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि कञ्चनपुरमा 2000 भन्दा बढी कर्मचारी। हरिफुल गजुरेल र महेश्वर दाहालमाथिको कारबाहीले सिन्धुली 2 मा नेकपालाई सकस। र बालेनको घरको गेट फुटाइयो, चोरीको आशंका अनुसन्धान गर्दै प्रहरी। सबिना मैदानमा आएपछि झापा 5मा चर्चा बढ्दै बालेन उर्दाबादीको ज्वाइँ। रासपा नेता बालेनको घरमा तोडफोड, नेकपा एमालेका कार्यकर्ताले दिएका थिए हिजो मात्रै धम्की। नेकपा एमालेका कार्यकर्ता विवेक थपलियाले धम्की दिएको 24 घण्टा नहुँदै बालेन शाहको घरमा तोडफोड भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको घर काठमाडौँ स्थित घरको गेटमा तोडफोड भएको छ। शुक्रबार राति अज्ञात समूहले घरको गेटमा ग्रिल फुटाएको प्रहरी परिसर काठमाडौँका डीएसपी कौशल बुढाथोकीले जानकारी दिएका छन्। चोरले गेट फुटाएको हुन सक्ने प्रहरीले आशंका गरेको छ। चोरीको आशंका अनुसन्धान गरिरहेको डीएसपी बुढाथोकीले जानकारी दिएका छन्। झापा 5बाट चुनाव लड्नेका बालेन हाल चुनावी प्रचारका लागि कर्णाली पुगेका छन्। घरमा को थिए, के चोरी भयो भएन भन्ने बारे काम भइरहेको प्रहरीले जानकारी दिएको छ। उता नेपाली काङ्ग्रेसको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 4बाट उम्मेद्वार बनेका सचिन तिमिल्सिनाले सभापति गगन थापाको देवत्व ग्रहण गर्दै चुनावी अभियान थालेका छन्। शनिबार कार्यकर्ताहरूसँग भेटघाटमा तिमिल्सिनाले काठमाडौँ 4लाई अयोध्या र गगन थापालाई मिसनमा निस्केका भगवान रामको संज्ञा दिएका छन्। गगन थापा यसपटक काठमाडौँ छाडेर सर्लाही 4मा चुनाव लड्न गएको प्रसङ्गलाई धार्मिक रूपमा दिँदै उनले आफूलाई गगनको खराउका रूपमा प्रस्तुत गरेका छन्। म सबैलाई साक्षी राखेर भन्न चाहन्छु, यो क्षेत्र अयोध्या हो र म राम अहिले विशेष मिसनमा जानुभएको छ। उनले भने राम वनवास गएको बेला भरतले अयोध्या सम्हाले झैँ अबको 5 वर्ष म भरत बनेर यो क्षेत्र सम्हाल्नेछु। तिमिल्सिनाले गगन थापालाई केवल नेता मात्र नभई देशको निर्विकल्प प्रधानमन्त्रीको रूपमा उभ्याएका छन्। उनले आफू संसद भएर संसद छिर्नुको एकमात्र ठूलो लक्ष्य गगन थापालाई प्रधानमन्त्रीको कुर्सीमा पुर्याउनु रहेको उद्घोष गरेका छन्। गगन थापालाई देशको प्रधानमन्त्री बनाउने महाअभियानको सबैभन्दा दरिलो मियोको रूपमा उभिनेछु, उनले कार्यकर्ता समक्ष बताएका छन्। तिमिल्सिनाले आफ्नो क्षेत्रको युवाहरूको लागि भनेर उद्यमशीलताको मुद्दा अगाडि सारेका छन्। उनले युवाहरूलाई रोजगारीका लागि विदेश पलायन हुने क्रम रोक्न आफूले विशेष मेहनत गर्ने बताएका छन्। उद्यमशीलता नजोडेसम्म युवाहरू नेपाल बस्नेवाला छैनन्। उनले नीतिगत सुधारको दावी गर्दै पहिलोपटक व्यापार गर्ने नवयुवाका लागि सुरुवाती 2 वर्षसम्म कर माफ गर्ने कानुन बनाउन म लागि पर्नेछु उनले बताएका छन्। उता नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले युवा पुस्ताको आवाज सबैभन्दा बढी काङ्ग्रेसले आत्मसात गरेको दावी गरेका छन्। शनिबार काठमाडौँमा निर्वाचन क्षेत्र नम्बर 5 का मतदाता समक्ष भेटघाट कार्यक्रममा बोल्दै उनले गत भदौ 23 र 24 गतेको आन्दोलनमा अराजकता मात्रै नभई युवा पुस्ताको आन्दोलनलाई आफूहरूले आत्मसात गरेको जिकिर गरेका छन्। महामन्त्री पौडेलले सुशासन सबै नेपाली जनताले चाहेको भन्दै नागरिक स्वतन्त्रता उपभोग गर्ने कुरामा कतै बन्देज हुन नहुने बताएका छन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको मुद्दा सबैभन्दा बढी नेपाली काङ्ग्रेसले आत्मसात गरेको उनको दावी रहेको छ। आफूले गत निर्वाचनमा बोलेका सबै कुरा गर्न नसके पनि नराम्रो काम नगरेको बताएका छन्। सरकारमा रहेर आफूले समस्या र समाधानका उपायहरू केलाएको उनले दावी गरेका छन्। मैले सबै काम गरे त भन्दिन, कतिपय जति प्रभावकारी रूपमा प्रस्तुत गर्नु पर्न सक्थ्यो त्यो कुरा हुन सकिरहेको छैन। कतिपय कुराहरू अनुभवले पनि सिकाउने रहेछ। आज राज्य प्रणालीलाई 100% बुझेको छु भन्दिन, तर सबै पक्षबाट पहिला भन्दा राम्रोसँग बुझेको छु। सुधार कहाँ कहाँ गर्नुपर्ने हो, समाधान के हो भन्नेमा स्पष्ट छु। मैले पहिला सबै गरेँ भन्दिन, तर केही बिगारेको पनि छैन उनले बताएका छन्। महामन्त्री पौडेलले यसअघि जिताउँदा बोलेको जस्तै आफू अहिले पनि स्थिर रहेको बताए। आफूप्रतिको विश्वास आगामी निर्वाचनमा पनि गरिदिन आग्रह गरेका छन्। उनले नयाँपन खोजिएको अवस्थामा नयाँ फेरिने मात्र नभई परिणाम सकारात्मक खोजिने बताएका छन्। उता नेपाली कांग्रेसका सभापति गगन थापाले नेपाली युवाहरू विदेश जान नपर्ने गरी वातावरण बनाउने प्रतिबद्धता जनाएका छन्। काठमाडौँ क्षेत्र नम्बर 4 को शनिबार गरेको कार्यक्रममा बोल्दै उनले नेपाली युवालाई नेपालमै काम उपलब्ध गराउने भन्दै विदेश जान नपर्ने गरी वातावरण बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाली युवाहरू अब विदेशमा भइतरिरहनु पर्दैन, हामी नेपालमै युवाहरूलाई रोजगारी दिलाउनेछौँ। उनले भने काठमाडौँमा फुटपाथमा सामान बेच्नेको भविष्य सुरक्षित हुने र कसैको बाँच्ने अधिकार नखोसिने उनले बताएका छन्। काठमाडौँमा अब फुटपाथमा काम गरेर खाने मजदुरको गाँस खोसिँदैन उनले बताएका छन्। उता नेपाली कांग्रेसका प्रवक्ता देवराज चालिसेले भरपर्दो मानिस र पार्टी देशमा सुम्पिन नसके प्रयोगशाला बन्ने निश्चित रहेको बताएका छन्। शनिबार काठमाडौँमा एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका छन्। उनले पार्टी कहिले पुरानो नहुने बताए। अहिले नेपाली कांग्रेस नयाँ अनुहार, नयाँ सिद्धान्त र नयाँ नीति बोकेर अगाडि बढिरहेको जिकिर गरेका छन्। उनले कांग्रेसले 165 निर्वाचन क्षेत्रमध्ये 106 वटामा नयाँ अनुहारलाई उम्मेद्वार बनाएको पनि बताएका छन्। उनले अहिले भरपर्दो भविष्य हेर्ने बेला भएकाले कोही पनि उत्तेजनामा नआउन आग्रह गरेका छन्। देश तरकारी चाखेको जस्तो नभएको भन्दै भरपर्दो पार्टीलाई सुम्पनु पर्ने बताएका छन्। कुनै कुरा मन परेन भन्दैमा आफ्नो भविष्य खाल्डोमा हाल्न नहुने उनले बताएका छन्। तर उनले 35 वर्षसम्म शासन गर्दा के गरियो भन्ने कुरा केही भन्न सकेनन्। अहिलेको जनतालाई उनले त्यो कुरा बुझाउन नसकेसम्म जनता बदलिने परिस्थितिमा नरहेको देखिएको छ। जनताले बदलाव चाहेको छ, जनताले देश बदल्न चाहेको छ र नेतृत्व पनि बदल्न चाहेको छ। नेपाली कांग्रेस सबैभन्दा पुरानो पार्टी र त्यही कांग्रेसमा सिकेका नेताहरू नै अहिले जुनसुकै अवस्थाबाट आए पनि त्यही सिकेका नेताहरू नै उठेको जनताहरूले जवाब दिएका छन्। उनले भने पार्टी पुरानो हुँदैन, मान्छे पुरानो हुन सक्छ, मान्छे बुढो हुन सक्छ, नयाँ मान्छे लिएर आएका छौँ। 165 क्षेत्रमा 106 जना नयाँ उम्मेद्वार दिएका छौँ, प्रधानमन्त्रीको उम्मेद्वार नयाँ प्रस्ताव गरेका छौँ। त्यसबेला भरपर्दो भविष्य हेर्ने हो, कसको हातमा देश जिम्मा दिने, कसको हातमा के गर्ने भन्ने प्रश्न हो। देश प्रयोगशाला हुँदैन, तरकारी टेस्ट गरेको जस्तो लौका वा घिरौँला रुजेको जस्तो हुँदैन। लगातार लौका खाए पनि खाए यसपटक घिरौँला खान्छु भनेको जस्तो हुँदैन। देश भरपर्दो मानिस र भरपर्दो पार्टीको हातमा सुम्पिन सकेनौँ भने देशमा अराजकता हुन्छ, प्रयोगशाला बन्न जान्छ, सोमालिया जस्तो हुन्छ। शङ्का उत्तेजना भरमा कुनै चिज मन परेन भन्दैमा आफ्नो भविष्य खाल्डोमा नहालौँ उनले जनता फकाउने प्रयास गरेका छन्। त्यस्तै आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा दाङ क्षेत्र नम्बर 2 बाट उम्मेद्वार बन्नुभएका नेकपा एमाले महासचिव शङ्कर पोखरेलले मतदाताको भेटघाट बढाएका छन्। उनले दाङका मतदातासँग संवाद र चुनावी एजेन्डामा खुला बहसका लागि चुनावी अभियानको मुख्य आधार बनाउँदै जनताको घर घरमा पुगेका छन्। घोराई उपमहानगरपालिका 6 र 17 वर्ष 17 का विभिन्न टोलमा आज आयोजित भेटघाटमा उनले आफ्नो राजनीतिक यात्रा भन्दा पनि आफू लुम्बिनी प्रदेशको मुख्यमन्त्री हुँदा तयार पारेको विकासका काम र त्यसको कार्यान्वयनलाई केन्द्रमा राखेर मतदातासँग बहस सुरु गरेका छन्। पोखरेलले आफू प्रधानमन्त्री हुँदा दाङको दीर्घकालीन विकासका लागि स्पष्ट खाका तयार पारेको दावी गर्दै त्यसैको निरन्तरताका लागि निर्वाचनमा होमिएको बताएका छन्। विकास योजना कागजमा मात्रै सीमित होइन, त्यसलाई पूरा गर्ने सक्षम र जिम्मेवार नेतृत्व चाहिन्छ। उनले भने योग्यता नेतृत्व छान्ने जिम्मेवारी मतदाताको हातमा छ। कार्यक्रमको क्रममा उनले आफू कुरा भन्दा काम गर्ने नेतृत्वको रूपमा परिचालित भइसकेको उल्लेख गर्दै अधुरा योजनाहरू पूरा गर्न जनताको आवश्यकता रहेको बताएका छन्। स्थानीय विकासका उदाहरण प्रस्तुत गर्दै उनले सडक, पूर्वाधार, खानेपानी र सिँचाइ जस्ता आधारभूत विषयमा आफ्नो प्राथमिकता रहेको दावी गरेका छन्। घोराई 17 पर्चुका उज्जवल टोल र पर्चुका टोलका स्थानीयहरूले आँगनसम्म कालोपत्रे सडक पुगिसकेको प्रसङ्ग उठाउँदै अब सामुदायिक भवन, खानेपानी र सिँचाइको समस्या समाधानमा ध्यान दिन आग्रह गरेका छन्। उनले गरेका थिए। स्थानीयले विगतमा सुरु भएका योजनाहरू अलपत्र परेको गुनासो राखेका थिए। पोखरेलले मुख्यमन्त्रीको हैसियतमा आफूले रणनीतिक सडकका रूपमा अगाडि बढाएको दामोदर मार्गलाई सम्पन्न गर्ने स्पष्ट प्रतिबद्धता राखेका छन्। रणनीतिक महत्व बुझेर निर्माण सुरु गरिएका दामोदर मार्गलाई पछिल्लो सरकारले बजेटविहीन बनाएर अलपत्र पारेको कुरा यहाँहरूलाई जानकार नै छ उनले बताएका छन्। मतदातासँगको संवादमा उनले कि विकासलाई दलगत नारा भन्दा पनि माथि राखेर हेर्नुपर्ने धारणा राखे। दाङको समृद्धि साझा एजेन्डा उनले भने यसका लागि योजना निरन्तरता, स्पष्ट दृष्टिकोण र कार्यान्वयन क्षमता आवश्यकता छ उनले बताएका छन्। 2046 सालको राजनीतिक परिवर्तनपछि तत्कालीन निरङ्कुश पञ्चायती सरकारले दलहरूमाथि लगाएको प्रतिबन्ध फुकुवा भएको थियो। नेपाली काङ्ग्रेस र संयुक्त वाम मोर्चाले गरेको जनआन्दोलनको बलमा 2046 साल चैत्र 26 गते बहुदलीय प्रजातन्त्र पुनः स्थापना भयो। काङ्ग्रेस तत्कालीन कार्यवाहक सभापति कृष्णप्रसाद भट्टराई नेतृत्वको सरकारले 2048 साल वैशाख 29 गते आम निर्वाचन घोषणा गरेको थियो। 205 सदस्यीय प्रतिनिधि सभा सदस्य निर्वाचनमा काङ्ग्रेसले 110 सिट जितेर बहुमत ल्यायो। भर्खरै उदाएको नेकपा एमाले 69 सिट जित्यो। माओवादीको विचारधारा बोकेको तत्कालीन नेकपा एकता केन्द्रले खुल्ला मोर्चा संयुक्त जनमोर्चाले 9 सिट जितेर तेस्रो पार्टी बन्यो। जनमोर्चाले 70 निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएकोमा सिराहा 5बाट विष्णुबहादुर तामाङ, रामेछाप 2बाट कमलप्रसाद चापागाई, ललितपुर 3बाट लीलामणि पोखरेल, काभ्रे 1बाट कमान सिंह लामा विजय भएका थिए। त्यसैगरी रोल्पा 1बाट बर्मन बुढा, रोल्पा 2बाट कृष्ण बहादुर महरा, हुम्ला 1बाट छक्क बहादुर लामा र रुकुम 1बाट खड्गबहादुर बुढा र चितवन 3बाट असीम शेरचन निर्वाचित भएका थिए। खसेको कुल सरदर मतमध्ये संयुक्त जनमोर्चाले 3,51,904 अर्थात् 4.83% मत प्राप्त गरेको थियो। 2047 सालको संविधानलाई अस्वीकार गरेर एकता केन्द्रले निर्वाचनलाई उपभोग गरेको थियो। संयुक्त जनमोर्चाको नेतृत्व डाक्टर बाबुराम भट्टराईले गरेका थिए। त्यति बेला काङ्ग्रेसले एकमना सरकार बनाउँदा एमाले प्रतिपक्षमा बस्यो, तर एकता केन्द्रले गणतन्त्र स्थापनाका लागि दीर्घकालीन जनयुद्धको तयारी गर्यो। 2051 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले संसद विघटन गरी मध्यावधि घोषणा गरेपछि पार्टीले बहिष्कारको नीति लिएको र हाल नेकपा माओवादी स्थायी समिति सदस्य सन्तोष बुढाले बताउँछन्। पहिला संसदमा उपभोग गर्ने र पछि बहिष्कार गर्ने पार्टी नेतृत्वको विषयमा यति बेला ठुलै विवाद भएको स्मरण उनले गरेका छन्। शुक्रबार प्रज्ञा भवन कमलादीमा भएको ध्रुवीकरण कार्यक्रममा बोल्दै उनले संसदीय व्यवस्थालाई क्रान्तिकारी उपभोग गर्नुपर्ने भनेर रोल्पा पुगेर प्रचण्डले परीक्षण दिनुभयो। सुरुमा हामी कन्भिन्स भएनौँ, अनेकौं तर्कना गरेपछि हामीले उहाँको कुरामा विश्वास गर्यौँ। त्यति बेला मुख्य नेताको उम्मेद्वार बनाउन नहुने पार्टीभित्रै विरोध हुँदाहुँदै पनि प्रचण्डले कृष्णबहादुर महरालाई उम्मेद्वार बनाएको पनि उनले स्मरण गरेका छन्। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले काठमाडौँ स्थित घरको गेटमा तोडफोड भएको छ। शुक्रबार राति अज्ञात समूहले घरको गेट ग्रिल फुटाएको प्रहरी परिसर काठमाडौँका डीएसपी कौशल बुढाथोकीले जानकारी दिएका छन्। नेकपा एमालेका एकजना कार्यकर्ताले हिजो मात्रै बालेन शाहलाई बचेर रहन र घर बचाएर राख्न धम्की दिएको पनि खुलासा भएको छ। चोरले गेट फुटाएको हुन सक्ने प्रहरीले आशंका गरेको छ। चोरको आशंकामा अनुसन्धान गरिरहेको डीएसपी बुढाथोकीले बताएका छन्। झापा 5बाट चुनाव लडेका बालेन हाल चुनावी प्रचारका लागि कर्णाली पुगेका छन्। घरमा को को थिए, के के चोरी भयो या भएन भन्ने बारे बुझ्ने काम भइरहेको प्रहरीले जानकारी दिएको छ।